स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीले कोनिक सेक्सनसँग रिलेटेड तपाईँहरूको एक्सर्साइजमा भएका क्वेसनहरू, केही क्वेसनहरू हामीले डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा हामीहरूले केही सिम्पल टाइपका क्वेसनहरू, जसमा हामीहरूले length of latus rectum, equation of directrix, focus, vertex जस्ता कुराहरू, सानसानो कुराहरू गऱ्यौँ। जस्तै अब मैले यहाँ फेरि एउटा क्वेसन लगेको छु, अर्को क्वेसन लगेको छु, त्यही प्याराबोलासँगै रिलेटेड क्वेसन हो। जस्तै हामीहरूलाई यो क्वेसनमा के भनेको छ भने double ordinate of the parabola y square is equals to 2ax is of length of 4a भनेर भनेको छ। Then prove that the lines joining the vertex to its ends are at right angles भनेर भनेको छ। Then let's see, पहिले यसलाई हामी फिगरद्वारा बुझ्ने कोसिस गरौँ है। Then हामीहरूको जस्तै यो भयो, यसमा अब हामीहरू अर्डिनेटको कुराहरू पनि गर्छौँ। हामीहरूलाई क्वेसनमा के के कुराहरू गिभन छ र हामीले के निकाल्नु पर्नेछ, हामीहरू यहाँबाट सबै कुराहरू बुझ्नेछौँ है। जस्तै हामीहरूको पहिले एउटा प्याराबोला बनाऊँ। अब यसमा हामीहरूको प्याराबोला हुने भयो y square is equals to 2ax। Y square भनेपछि हामीहरूको यो हुने भयो यस्तो, यो भयो मेरो प्याराबोला। Then हामीहरूलाई यहाँ भनिएको छ सिन्स the ordinate, हामीहरूको यहाँ के छ त, double ordinate is of length 4a। हामीहरूको double ordinate is of length 4a, hence it meets. Then हामीहरूको डबल अर्डिनेट भनेको कस्तो हुने भयो भने यसको लेन्थ हामीहरूको के भनेको छ 4a भने अर्डिनेटको लेन्थ 4a भन्नुको मतलब हामीहरूको यहाँ हुने हो 2a। Y is equals to हामीहरूको हुने भयो प्लस माइनस 2a हुने भयो, 4a plus y is equals to plus minus 2a हुने भयो, यानि कि हामीहरूको 2a by 2a हुने भयो। Then जस्तै कस्तो हुने भयो भने हामीहरूको यसमा हेर्ने हो भने सिन्स जस्तै कसरी लेखिन्छ सिन्स the double ordinate के भनेको छ त हामीहरूको double ordinate is of length 4a, 4a भनेको छ। Then hence it meets the curve at point y is equals to हामीहरूको हुने भयो प्लस माइनस 2a। भन्नुको मतलब हामीहरूको y is equals to plus minus 2a, y is equals to 2a र माइनस 2a। Then त्यसपछि मात्र हामीहरूको के हुनेवाला छ त यो टोटल लेन्थ हामीहरूको यहाँदेखि यहाँसम्मको लेन्थ 4a हुनेवाला छ। लेन्थ माइनसमा प्लसमा माइनसमा हुँदैन। सो हामीहरूको टोटल लेन्थ भनेको 2 अर्डिनेटको लेन्थ त्यहाँदेखि त्यहाँसम्म कति हुने हो, 4 हुने भयो। त्यसपछि हामीहरूको डिरेक्ट्रिक्स यतातिर हुने भयो होइन। Then y is equals to plus minus 2a हुन्छ भने in the parabola y square is equals to 2ax, यसलाई भनौँ equation first. Then y is equals to 2a, then in first we get y is equals to 2a। मैले यो इक्वेसन फर्स्टमा राख्यो भने मेरो x को भ्यालु कति आउँछ होला, 2a को स्क्वायर हुने भयो 2ax, 4a square is equals to 2ax, 2 2 जा हुने भयो, यहाँ 2 क्यान्सल, यो a र यो क्यान्सल हुने भयो, यानि कि 2a x is equals to 2a हुने रहेछ। मलाई लाग्छ y is equals to minus 2a भयो भने यहाँ के हुने भयो त x is equals to minus 2a हुने भयो। त्यसो भए then हामीहरूको यहाँ छ 2a, 2a comma 2a र यो पोइन्ट भनेको हामीहरूको माइनस 2a हो त। यहाँ जस्तै मैले minus y is equals to minus 2a राख्यो भने स्क्वायर हुने भयो, प्लस नै आउने भयो। यहाँ पनि x is equals to plus 2a आउने भयो। When y is equals to minus 2a हुँदा पनि मेरो x is equals to 2a आयो र त्यसपछि Y is equals to मेरो 2a हुँदा पनि x is equals to 2a नै आयो, यानि कि यहाँ पनि हुनेवाला छ मेरो 2a, किनकि यतातिर त मेरो माइनस त हुँदैन अब, हैन। Then हामीहरूको यहाँ छ ओरिजिन, ओरिजिन हामीहरूको 0, 0 भयो, हैन। Then यो एक्स एक्सिस, यो वाइ एक्सिस। र यसपछि हामीलाई क्वेसनले के भनेको छ त्यही हेरौँ। अहिलेसम्म हामीहरूले जे कुरा गिभन थियो हामीले त्यही कुराबाट एक्स र वाई को कोअर्डिनेटहरू निकाल्यो। जस्तै मैले यसलाई भने ए र यसलाई भने बी, ए र बी को कोअर्डिनेटहरू आइसक्यो। र हामीहरूलाई भनेको छ prove that the lines joining the vertex to its ends are at right angles, यानि कि मेरो यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म जोड्यो भने मेरो यो एङ्गल 90 डिग्री हुन्छ भनेर मैले प्रुभ गर्नुपर्ने छ। अब मैले यो 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नको लागि अर्को के गर्न सक्छु भने OA को स्लोप, किनकि मसँग O को पनि पोइन्ट छ, A को पनि पोइन्टहरू, दुईटै पोइन्टहरू छ, भन्नुको मतलब B को पनि दुईटै पोइन्टहरू छ। OA को स्लोप र OB को स्लोपको प्रोडक्ट मेरो यदि -1 हुन्छ भने मेरो एङ्गल AOB के हुन सक्छ, 90 डिग्री हुन्छ। सो हामीहरू के गर्छौँ भने now the slope of OA, slope of OA भनेको मेरो हुने भयो y2 minus y1 upon x2 minus x1 भनेको 2a minus 0 upon 2a minus 0, हैन, is equals to यो हुने भयो मेरो 1। त्यसै गरी the slope of OB भनेको पनि यहाँ मेरो स्लोप अफ OB भनेको y2 भनेको मेरो minus 2a minus 0 upon 2a minus 0, यहाँ भनेको मेरो -1 हुने भयो। यदि मेरो त्यो 90 डिग्री हुन्छ, मेरो त्यो के छ त भनेअनुसार यहाँ क्वेसनमा भनेअनुसार हामीहरूको यदि त्यो राइट एङ्गल छ भने मेरो यो दुईटाको प्रोडक्ट के हुनुपर्छ, स्लोपको प्रोडक्ट के हुनुपर्छ। Therefore slope of OA into slope of OB is equals to 1 into minus 1 is equals to minus 1. Hence the lines OA and OB are at right angle भनेर हामीहरू भन्न सक्छौँ। यो थियो हामीहरूको एउटा सानो प्रुफ। त्यसै गरी एउटा अर्को क्वेसन पनि हेरौँ है। जस्तै हामीहरूलाई यो क्वेसनमा के भनेको छ भने हामीहरूलाई भनेको छ find the locus of the mid points, find the locus of the mid points of the midpoint of the curves of the curves of the curves of the curves of the parabola y square is equals to 4ax, y is equals to 4ax passing through the vertex, passing through the vertex, passing through the vertex, prove that it is a parabola, find its latus rectum भनेर भन्छ। Prove that it is a parabola, parabola हो भनेर प्रुभ गर भन्छ। अनि find its latus rectum, latus rectum, latus rectum पनि निकाल भनेर भन्छ। सो हामीहरूको यसको लागि जस्तै यो भयो मेरो एक्सिसहरू, then हामीहरूले प्रुफ गर्नुपर्ने छ सेन्टरदेखि पास हुने भनेको होइन। Find the locus of the midpoint of the chord of the parabola passing through the vertex, passing through the vertex यहाँ राख्यो भने O 0, 0 हुने भयो। र त्यसै गरी यो पोइन्ट भन्ने भयो हामीहरूको x, y, x1, y1। र त्यसै गरी मैले यहाँनिर एउटा पोइन्ट माने m h, k हैन, यो मेरो x axis, यो y axis. Then यहाँ छ मेरो हामीहरूको h, k भनेको मिड पोइन्ट हो। कुन कर्डको? ओपी भन्ने एउटा कर्ड मैले यहाँ बनाएको छु। ओपी भन्ने कर्ड एउटा प्याराबोलाको कर्ड जसमा h, k भनेको हामीहरूको मिड पोइन्ट छ, जसमा हामीहरूको O 0, 0 र P x1 y1 हामीहरूको कहाँबाट पास भएको छ त? कर्ड ओपी जुन छ ओपी त्यो हामीहरूको पास भएको छ 0, 0 ओरिजिन र P भन्ने पोइन्टबाट, मैले यहाँ P भन्ने नाम दिएको छु, पोइन्टको नाम P x1 y1 बाट पास भएको छ। र हामीहरूको जुन P भन्ने पोइन्ट छ त्यो पोइन्ट कहाँ लाई गरेको छ त? प्याराबोलामा लाई गरेको छ। प्याराबोला y square is equals to 4ax मा लाई गरेको छ, लाई गर्छ हामीहरूको x1 y1 point. Then यदि त्यस्तो हो भने जस्तै अब लेख्दा कसरी लेख्ने भने यसलाई लेख्दा लेख्न सकिन्छ। मैले के भने लेट एम एच कमा के लाई मैले के मानेको छु त? एउटा मिड पोइन्ट मानेको छु हैन। Be the mid point, be the mid point of the chord छ मेरो यहाँ ओपी हैन, अफ the chord OP कर्डको एउटा मिड पोइन्ट मानेको छु। ओपी कर्ड भनेको के हो त? अफ the प्याराबोलाको कर्ड हो। प्याराबोला अनि parabola chord of the parabola passes through the vertex O बाट पास भएको छ हैन, यहाँबाट पास भएको छ भनेर भन्न खोजेको। Then तपाईहरुले त्यसपछि लेख्न सक्नुहुन्छ since P x1 y1 lies on the parabola y square is equals to 4ax मा लाई गर्छ, then y1 square is equals to 4ax1। Then हामीहरूको also m h comma k भनेको के हो त? मिड पोइन्ट अफ ओपी हो, ओपी को मिड पोइन्ट हो हैन। ओपी को मिड पोइन्ट हो भनेपछि हामीहरूको h भनेको के हुनुपर्छ त? h भनेको के हुनु पर्यो त? अब मेरो यहाँ h भनेको m भनेको मैले मिड पोइन्ट हो भनेर पहिले पनि भनिसकेको थिएँ। मैले लेखेर h भनेको मेरो के हुनुपर्छ त? x1 र 0 को x1 र 0 लाई जोड्दा जस्तै मिड पोइन्ट हो भने then h भनेको मेरो के हुनुपर्छ त? 0 प्लस x1 upon 2 हुनुपर्छ हैन। त्यसै गरी k भनेको के हुनुपर्छ त? 0 प्लस y1 upon 2, ठिक छ। Then यहाँबाट x1 भनेको मेरो 2h1 2h र y1 भनेको 2k, ठिक छ। यहाँसम्म मैले केही त गरेको छैन, जस्ट के गरेँ भने हामीहरूको x1 y1 point प्याराबोलामा लाई गर्छ। हामीहरूको प्याराबोलाको equation y square is equals to 4ax र यदि लाई गर्छ भने यो इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। Then y1 square is equals to 4ax1। Then हामीहरूको mh, k भनेको के हो त? मिड पोइन्ट अफ ओपी हो। So mid point of OP हो भने then h is equals to 0 plus x1 by 2 mid पोइन्टको formula लगाएको मैले यहाँ। Then अब हामी यहाँ के गर्न सक्छौँ भने सब्सटिट्युट गर्न सक्छौँ x1 y1 को भ्याल्यु अन हामीहरूको इक्वेसन फर्स्ट। हामीहरूको जस्तै यसलाई भने मैले इक्वेसन फर्स्ट, मैले इक्वेसन नमानेको रहेछु, यसलाई भन्न सक्छौँ हामी इक्वेसन फर्स्ट। इक्वेसन फर्स्टमा हामीहरू x1 र y1 को भ्याल्यु रिप्लेस गर्न सक्छौँ। यदि मैले x1 र y1 को भ्याल्यु इक्वेसन 1 मा रिप्लेस गरेँ भने के हुने भयो? y1 भनेको मेरो 2k, 2k को whole square, then 4a, x1 भनेको मेरो 2h, 2h हुने भयो। Then यहाँबाट मेरो k square is equals to निस्किने भयो, k square यहाँ गएर 2 2 क्यान्सल आउट हुने भयो, 4a 2ah, किनकि 2 को स्क्वायर 4 4 4 क्यान्सल आउट हुने भयो, 2ah 2ah हुने भयो। H k square is equals to 2ah हुने भयो। र locus of M h comma k is y square is equals to 2ax, which is parabola. हामीहरूको लोकस h comma k को y square is equals to 2x, then यो भनेको हामीहरूको y square is equals to 2x भनेको के हो त? प्याराबोला हो। Then हामीहरूको प्याराबोला हो भने latus rectum of the parabola y square is equals to 2ax भनेको के हुने भयो त? 2a हुने भयो, होइन त? 2a हुने भएन त? 2a भनेको हामीहरूको ल्याक्टस रेक्टम भयो र k square is equals to 2h। हामीहरूको h comma k locus of h comma k भनेको m h comma k भनेको के हुने भयो त? Y square is equals to 2x हुने भयो, जसलाई हामी प्याराबोला पनि भन्न सक्छौँ। प्याराबोला हो जुन y square is equals to 2x भनेको त प्याराबोला हो। Then यसरी हामीहरू सल्भ गर्न सक्छौँ।